भाग भवेत्। संस्कार सहितको शिक्षा आजको आवश्यकता हो। 5 नम्बर प्रदेशमा संस्कार सहितको शिक्षाको आभास हामीले निकाल्ने प्रयास गरेका छौँ। प्रत्येक विद्यालयमा जाँदै भाइ बहिनीहरूलाई योगाको माध्यमबाट संस्कार सिकाउने प्रयास गरिएको छ। हाम्रो देश त्यो संस्कृतिले भरिपूर्ण भएको देश, संस्कारले भरिपूर्ण भएको देश, ऋषि महर्षिहरूले साधना गरेको देश र विश्वमा शान्ति फैलाउने देश, गौतम बुद्ध जस्ता ज्ञानी मान्छे जन्मेको देश, जसले संसारमा पूजा गर्दछन्, त्यो धरतीमा जन्मिन पाएका हामी नेपाली मान्छेहरू आज संस्कारविहीन हुने हो कि भन्ने कतै डर पर्दै गएका छौँ। आज त्यो अवस्थामा प्रत्येक भाइ बहिनीहरूलाई त्यो शिक्षा, त्यो ज्ञान दिन जरुरी छ र योगाको माध्यमबाट संस्कार, संस्कृति र परम्परालाई र साँचो भन्ने हो भने राष्ट्रियतालाई जोगाउनु छ भने हाम्रो देशको शान र मानलाई बचाउन जरुरी छ भन्दै हामी विद्यालय विद्यालयमा गएर आज योगाको कुराहरू भाइ बहिनीलाई सिकाउँदैछौँ।
ड्रोन प्रदर्शनी निहाल्न पनि हार्दिक अनुरोध गर्न चाहन्छु। कृषि मन्त्रालयले यो ड्रोन प्रदर्शनी पानी र बिउलाई कसरी सिंचन गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूको माझमा प्रदर्शन गरिरहेको छ। जोरदार तालीले सम्मान गरौँ ड्रोन प्रविधि टोलीलाई र यो योगा टोलीलाई पनि। यहाँहरूले देखिरहनु भएको छ सहकारी तथा कृषि मन्त्रालयको टोलीले किसानहरूको लागि उपयोग हुने जुन नेपालमै उत्पादन भएको ड्रोन प्रविधिको माध्यमबाट क्यामेराको अगाडि यहाँहरूले देखिरहनु भएको छ, त्यहाँबाट पानी र बिउ बिस्तारै कसरी छर्किरहेको छ भन्ने कुरा पनि। जोरदार तालीले सम्मान गरौँ यो योगा टोलीका भाइ बहिनीहरूलाई।
शिवदूती स्वरूपेण हतदैत्यमहाबले घोररूपे महारावे नारायणी नमोऽस्तु ते। दंष्ट्राकरालवदने शिरोमालाविभूषणे चामुण्डे मुण्डमदने नारायणी नमोऽस्तु ते।
लक्ष्मी लज्जे महाविद्ये श्रद्धे पुष्टिस्वदे ध्रुवे महारात्रि महाविद्ये नारायणी नमोऽस्तु ते। वेदे सरस्वती वरे भूतिवा भवितामसि नियते त्वं प्रसीदेशे नारायणी नमोऽस्तु ते। नारायणी नमोऽस्तु ते। नारायणी नमोऽस्तु ते।
जोरदार तालीले सम्मान गरेर योगा प्रेमी बहिनीहरूलाई। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद राप्तीबाल एकाडेमीका बहिनीहरूले, जसले चाहिँ योगा ध्यान मार्फत हाम्रो तन मन र शरीरको स्फूर्ति चिन्तन मनन गर्न सकिन्छ भन्ने कुरामा एकपटक जोरदार तालीले सम्मान गरिदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ राप्तीबाल एकाडेमीका ससाना बहिनीहरूको लागि। यसपछि अब पुनः राप्ती बैराज सङ्घमा आबद्ध भाइ बहिनीहरूको एउटा नृत्य जो बेग्लै रहनेछ, अहिलेसम्मकै पृथक प्रस्तुति रहनेछ।